नेकपा माओवादी केन्द्रका सांसदले फ्लोर क्रस गरेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाएका छन्। सोमबार गण्डकी प्रदेशसभाको बैठकमा मुख्यमन्त्री पाण्डेले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको सभामुख कृष्णप्रसाद धितालले घोषणा गरेका छन्। मुख्यमन्त्री पाण्डेको विश्वासको मतको पक्षमा 31 मत पर्यो भने विपक्षमा 28 मत पर्यो। 60 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउन 31 सांसदको समर्थन चाहिन्छ। नेपाली काङ्ग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2, स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गी र माओवादीका सांसद फणिन्द्र देवकोटाले मत दिएका हुन्। देवकोटाले फ्लोर क्रस गरेर मत दिएका हुन्। उनी गत निर्वाचनमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाबाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। त्यतिबेला उनले माओवादीकै चुनाव चिन्हमा लडेका थिए। त्यसयता उनले गणना माओवादी सांसदकै रूपमा हुँदै आएको थियो। माओवादीले मुख्यमन्त्री पाण्डेको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। निर्वाचन आयोगको तथ्याङ्कमा देवकोटा नेसपाका सांसदका रूपमा रहेका छन्। व्हिप नमान्दा पनि कारवाही नहुने भएकाले उनले फ्लोर क्रस गरेर विश्वासको मत पाएका हुन्। विश्वासको मतको प्रस्तावको विपक्षमा नेकपा एमालेका 22 र माओवादीका 6 सांसदले मत दिएका छन्। सर्वोच्च अदालतले एमाले नेता खगराज अधिकारीले प्रदेशसभाबाट पाएको विश्वासको मत बर्डर गरेपछि पाण्डेको मुख्यमन्त्री बन्ने बाटो खुलेको थियो। उनी जेठ 16मा संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त भएका थिए। यस आधारमा उपधारा प्रदेशसभामा सबैभन्दा ठूलो दलको नेतृत्व मुख्यमन्त्री बनाउने व्यवस्था छ। यसरी नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्छ। विश्वासको मत पाएसँगै पाण्डे नेतृत्वको सरकारलाई आगामी आर्थिक वर्षको बजेट ल्याउन सहज।